सूर्य जसरी खोज्दै आफ्ना हक र अधिकार, उदाउनेछन् सूर्य जसरी खोज्दै आफ्ना हक र अधिकार। बालमैत्री वडा घोषणा कार्यक्रममा सम्पूर्णलाई नमस्कार। आज मिति 2082 पुस 29 गते मङ्गलबारका दिन गैडहवा गाउँपालिका वडा नम्बर 9 को कार्यालयको आयोजनामा गैडहवा गाउँपालिका को सहयोग र हामी सक्छौँ साथी सञ्जाल सुनगाभा सामुदायिक विकास केन्द्रको समन्वयमा बालमैत्री स्थानीय शासन मुक्त वडा घोषणा कार्यक्रम सुरु हुन गइरहेको छ। यस कार्यक्रममा उपस्थित हुनुभएको वडा अध्यक्षज्यू, गाउँपालिकाबाट पाल्नुभएका सम्पूर्ण सम्माननीय व्यक्तित्वज्यूहरू, विद्यालयबाट पाल्नुभएका सम्पूर्ण व्यक्तित्वज्यूहरू, साथसाथै सम्पूर्ण आमा समूह, टोल विकास संस्थाबाट पाल्नुभएका सम्पूर्ण व्यक्तित्वज्यूहरू, साथसाथै इलाका प्रहरी, मिडिया प्रशासनबाट पाल्नुभएका सम्माननीय व्यक्तित्वज्यूहरू र आमा समूह साथसाथै विद्यालयबाट पाल्नुभएका भाइ बहिनी, हामी सक्छौँ साथी सञ्जालका सम्पूर्ण टिम र यहाँ उपस्थित हुनुभएका सम्पूर्णलाई फेरि पनि यस कार्यक्रममा स्वागत गर्दछौँ।
त्यसै गरी आज यस कार्यक्रमको अध्यक्षता आसन ग्रहण गरिदिन हुनको लागि गैडहवा गाउँपालिका वार्ड नम्बर 9 को वडा अध्यक्ष श्री मिना छेत्रीज्यूलाई अध्यक्षता आसन ग्रहण गरिदिन हुनको लागि हार्दिक अनुरोध गर्दछु र उहाँलाई जोरदार ताली बजाएर सम्मान गरिदिन हुनलाई पनि सम्पूर्ण भाइ बहिनीलाई अनुरोध गर्दै, त्यसै गरी आज यस कार्यक्रममा प्रमुख अतिथिको रूपमा आसन ग्रहण गरिदिन हुनको लागि गैडहवा गाउँपालिकाको अध्यक्ष श्री सुरेन्द्र पौडेलज्यूलाई प्रमुख अतिथिको रूपमा आसन ग्रहण गरिदिन हुनलाई हार्दिक अनुरोध गर्दछु।
त्यसैगरी विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि गैडहवा गाउँपालिका उपाध्यक्ष श्री माधुरी जयसवालज्यूलाई पनि विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। त्यसैगरी अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि वडा नम्बर 3 बाट पाल्नुभएको वडा अध्यक्ष श्री रामअजोर यादवज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु।
त्यसैगरी अतिथिकै रूपमा आसन ग्रहण गरिदिन हुनको लागि गैडहवा गाउँपालिका वार्ड नम्बर 5 को वडा अध्यक्ष श्री विजय कुमार शर्माज्यूलाई पनि अतिथिको रूपमा आसन ग्रहण गरिदिन हुनको लागि हार्दिक अनुरोध गर्दछु। त्यसैगरी अतिथिकै रूपमा आसन ग्रहण गरिदिन हुनको लागि गैडहवा गाउँपालिका वार्ड नम्बर 9 को निवर्तमान वडा अध्यक्ष श्री टेक बहादुर बलालज्यूलाई पनि अतिथिको रूपमा आसन ग्रहण गरिदिन हुनको लागि हार्दिक अनुरोध गर्दछु। त्यसैगरी अतिथिकै रूपमा आसन ग्रहण गरिदिन हुनको लागि गैडहवा गाउँपालिका वार्ड नम्बर 9 को वडा सदस्य श्री शान्ता गेवालीज्यूलाई पनि अतिथिको रूपमा आसन ग्रहण गरिदिन हुनको लागि हार्दिक अनुरोध गर्दछु। त्यसैगरी अतिथिकै रूपमा आसन ग्रहण गरिदिन हुनको लागि गैडहवा गाउँपालिका वार्ड नम्बर 9 को वडा सदस्य श्री पुनम सुनारज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। त्यसैगरी अतिथिकै रूपमा आसन ग्रहण गरिदिन हुनको लागि गैडहवा गाउँपालिका वार्ड नम्बर 9 को वडा सदस्य श्री इन्द्र प्रेमीज्यूलाई पनि अतिथिको रूपमा आसन ग्रहण गरिदिन हुनको लागि हार्दिक अनुरोध गर्दछु। त्यसैगरी अतिथिकै रूपमा आसन ग्रहण गरिदिन हुनको लागि सुनगाभा सामुदायिक विकास केन्द्रको अध्यक्ष श्री अमृता थापा मगरज्यूलाई पनि अतिथिको रूपमा आसन ग्रहण गरिदिन हुनको लागि हार्दिक अनुरोध गर्दछु।
सम्पूर्णमा मिलेर सञ्जाल र वडा परिवार स्वागत गर्छौँ। सम्पूर्णमा मिलेर सञ्जाल र वडा परिवार पुरा गर्नेछौँ खोजी खोजी, पुरा गर्नेछौँ खोजी खोजी खोसिएका बाल अधिकार, पुरा गर्नेछौँ खोजी खोजी खोसिएका बाल अधिकार। अन्त्य हुनेछ जरैबाट बाल शोषण र अत्याचार, अन्त्य हुनेछ जरैबाट बाल शोषण र अत्याचार। बालबालिकाकै हक हितमा लड्दैछौँ मिलेर स्थानीय सरकार भन्दै हाम्रो यस कार्यक्रममा शब्दका गुच्छाहरूले स्वागत मन्तव्य राखिदिनु हुनका लागि र सम्पूर्णमा स्वागत गरिदिनु हुनका लागि यसै वडा कार्यालयको वडा सदस्य श्री पुनम सुनारज्यूलाई स्वागत मन्तव्य राखिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु।
चालकज्यू, आज यस महत्त्वपूर्ण कार्यक्रममा बालमैत्री वडा घोषणा कार्यक्रममा आफ्नो व्यस्तता बावजुद पाल्नुभएका यस गैडहवा गाउँपालिकाका अध्यक्षज्यू, उपाध्यक्षज्यू, प्रमुख प्रशासकीय अधिकृतज्यू, गाउँपालिकाका विभिन्न शाखाबाट पाल्नुभएका शाखा प्रमुख एवं प्रतिनिधिज्यू, यस गैडहवा गाउँपालिकाका वडा नम्बर 9 का वडा अध्यक्षज्यू, वडा सदस्यज्यू, विभिन्न कार्यालयबाट पाल्नुभएका प्रमुख एवं प्रतिनिधिज्यू, यस कार्यक्रमलाई समन्वय गर्नुहुने सुनगाभा सामुदायिक विकास केन्द्र एवं हामी सक्छौँ साथी सञ्जालका अध्यक्षज्यू एवं प्रतिनिधिज्यू, साथसाथै बुद्धिजीवी भद्रभलात्मी यस कार्यक्रमको शोभा बढाउन उपस्थित सम्पूर्ण महानुभावहरूमा म गैडहवा गाउँपालिका वडा नम्बर 9 को तर्फदेखि एवं मेरो व्यक्तिगत तर्फबाट हार्दिक नमस्कार एवं स्वागत गर्न चाहन्छु।
धेरै धेरै धन्यवाद आदरणीय म्याम। हाम्रो यस गैडहवा गाउँपालिका वडा नम्बर 9 को वडा सदस्यज्यू पुनम सुनार म्यामले हजुरहरूमा स्वागत मन्तव्य प्रस्तुत गरिसक्नु भएको छ। सम्पूर्णमा धेरै धेरै धन्यवाद। अब भने हाम्रो कार्यक्रम उद्घाटन हुन गइरहेको छ।
त्यसैगरी अब हामी कार्यक्रमलाई उद्घाटन सत्रलाई जोड्न चाहन्छौँ र कार्यक्रमलाई उद्घाटन गरिदिन हुनको लागि आज यस कार्यक्रमको प्रमुख अतिथि ज्यूलाई पानसमा बत्ती बालेर यो कार्यक्रमलाई उद्घाटन गरिदिन हुनको लागि हार्दिक अनुरोध गर्दछु। हामी सबैजना यो उद्घाटन सत्रमा जोरदार ताली बजाएर आज बालमैत्री स्थानीय शासन युक्त वडा घोषणा कार्यक्रमको उद्घाटन सत्रमा सबैजना जोरदार ताली बजाइदिनको लागि पनि अनुरोध गर्न चाहन्छौँ। र यो घोषणा कार्यक्रमको प्रतिवेदन प्रस्तुत गरिदिन हुनको लागि आज यस कार्यक्रमको अध्यक्ष तथा गैडहवा गाउँपालिका वार्ड नम्बर 9 को वडा अध्यक्ष श्री मीना छेत्रीज्यूलाई हार्दिक अनुरोध गर्दछु।
बालमैत्री स्थानीय शासनका अधिकांश अनिवार्य सूचकहरू पुरा गरिएको छ। विद्यालय उमेर समूहका बालबालिकाको 100% विद्यालय भर्ना सुनिश्चित भएको छ। पूर्ण खोप तथा आधारभूत स्वास्थ्य सेवामा बालबालिकाको पहुँच सुनिश्चित भएको छ। बालविवाह, बाल श्रम तथा बाल हिंसा विरुद्ध निगरानी र सचेतना प्रणाली सुदृढ भएको छ। वडा स्तरमा बाल क्लब गठन भई नियमित बाल भेला सञ्चालन भएको छ। स्थानीय योजना तर्जुमा प्रक्रियामा बाल सहभागिता समावेश गरिएको छ। अभिभावक, जनप्रतिनिधि तथा सरोकारवाला बीच बाल अधिकार सम्बन्धी सचेतनामा अभिवृद्धि भएको छ। बालमैत्री कार्यक्रमका लागि वडा स्तरमा आन्तरिक स्रोत परिचालनको अभ्यास सुरु गरिएको छ। खानेपानी प्रयोग सम्बन्धी स्वच्छता र सरसफाई वास विषयमा नियमित जनचेतनामूलक कार्यक्रम सञ्चालन गरिएको छ। लागु पदार्थ दुर्व्यसनी रोकथामका लागि वडा स्तरीय सचेतनामूलक कार्यक्रमहरू सञ्चालन गरिँदै आएको छ। जोखिममा रहेका बालबालिकाको पहिचान गरी परामर्श तथा आवश्यक सन्दर्भ सेवामा जोडिएको छ। वडा नम्बर 9 भित्र सबै सुत्केरी प्रसुति स्वास्थ्य संस्था मार्फत सम्पन्न भई शून्य होम डेलिभरी सुनिश्चित गरिएको छ। दक्ष स्वास्थ्य कर्मीको उपस्थितिमा प्रसुति सेवा उपलब्ध गराई आमा तथा नवजात शिशुको जोखिम न्यूनीकरण गरिएको छ। निष्कर्षमा गैडहवा गाउँपालिका वडा नम्बर 9 मा बालमैत्री स्थानीय शासनयुक्त घोषणा बाल अधिकार संरक्षण र प्रवर्धनको दिशामा एक महत्त्वपूर्ण उपलब्धि हो।
म्याम, हाम्रो गैडहवा गाउँपालिका वडा नम्बर 9 को कार्यालय अध्यक्ष मीना छेत्रीज्यूले हजुरहरूमाझ बालमैत्री वडा घोषणाको प्रतिवेदन प्रस्तुत गरिसक्नु भएको छ।
बालमैत्री स्थानीय शासन युक्त वडा घोषणा कार्यक्रममा आफ्नो मन्तव्य, शुभकामना मन्तव्य राखिदिन हुनको लागि महेन्द्रनगर माविका प्रधानाध्यापक श्री वासुदेव भट्टराईज्यूलाई हार्दिक अनुरोध गर्दछु।
शासनयुक्त वडा घोषणाले प्रत्यक्ष रूपमा छुने भनेको हाम्रा बालबालिकालाई नै हो। सम्पूर्णलाई मेरो तर्फबाट हार्दिक नमन टक्राउन चाहन्छु। यसरी यो कार्यक्रमलाई आयोजना गरेर 9 नम्बर वडा कार्यालयले आज यो घोषणा कार्यक्रम गरेको छ। त्यसका लागि हामी सबैको भूमिका रहन्छ र रहेको थियो। स्वास्थ्य तथा शिक्षाका सूचकहरू प्रदीप सरले अगाडि नै भन्नु भइसकेको छ। बाल अधिकार अथवा बाल मैत्रीका चारवटा स्तम्भहरू हुन्छन्। ती चारवटा स्तम्भहरू जुन बाल संरक्षण, बाल बचाउ, बाल सहभागिता र बाल विकासका यी चारवटा पिल्लरहरू, खम्बाहरू भित्रका 51वटा सूचकहरूलाई कति प्राप्त गर्यो त भनेर त्यसको मूल्याङ्कन गरिएको थियो। जुन सुनगाभा सामुदायिक विकास केन्द्रका प्राविधिक सरहरूले यहाँ आएर हाम्रो स्वास्थ्य शाखा, त्यस्तै शिक्षा र अन्य क्षेत्रका सरकारवालाहरूलाई भेला गराएर त्यहाँ भएका सूचकहरूको बारेमा स्पष्ट पारिएको थियो। र
धेरै धन्यवाद। महेन्द्रनगर माध्यमिक विद्यालयको प्रधानाध्यापक श्री वासुदेव भट्टराईज्यूलाई
त्यसै गरी अब म शुभकामना मन्तव्यलाई जोड्न चाहन्छु। कार्यक्रमलाई हामीले छुट्याउने प्रयासमा छौँ। तपाईँ सबैजनाले अनुशासित भएर भाइ बहिनीहरूलाई बसिदिनको लागि म अनुरोध गर्न चाहन्छु। त्यसै गरी अब शुभकामना मन्तव्य राखिदिन हुनको लागि वार्ड नम्बर 9 मा रहेको शिव आधारभूत स्वास्थ्य सेवा केन्द्रको प्रमुख श्री दिपेन्द्र आरकज्यूलाई हार्दिक अनुरोध गर्दछु।
अझ सुदृढ बनाउने उद्देश्यका साथ आज घोषणा हुन गइरहेको वडा बाल मैत्री एक महत्त्वपूर्ण कदम हो। यस महत्त्वपूर्ण कार्यको सफलताको लागि पहल गर्नुहुने सम्पूर्णलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु।
ताली बजाएर उहाँलाई सम्मान गरिदिनुहोला। शुभकामना मन्तव्य राखिदिनु हुनका लागि गैडहवा गाउँपालिकाको योजना शाखा प्रमुख श्री रचना गौतमज्यूलाई हार्दिक अनुरोध गर्दछु।
यस विशेष कार्यक्रम भनेको हाम्रो उपलब्धिको दिन हो र आज चाहिँ हाम्रो नदिँदा आजसम्म हामीले कस्तो व्यवहार गर्यौँ, कस्तो शासन गर्यौँ, त्यसको फलस्वरूप आज हामी बालमैत्री स्थानीय शासन युक्त वडा घोषणाको कार्यक्रममा छौँ र यो बालमैत्री युक्त शासनयुक्त वडा घोषणा कार्यक्रम वडा कार्यालय एक्लैको अथवा गैंडा गाउँपालिकाको एक्लैको पहलमा भएको कार्यक्रम भएको उपलब्धि होइन। यसमा तपाईँहरू आज जुन जुन तह र तब्काबाट उपस्थित हुनुभएको छ, तपाईँहरूको सम्पूर्णको उत्तिकै बराबर then रहेको छ र बालबालिकालाई मित्रवत व्यवहार गरौँ।
आफ्नो मन्तव्य भनेर गइसक्नु भएको छ। हामी बालमैत्री वडा घोषणा हुँदै गर्दाखेरि भाइ बहिनीहरूसँग एकदमै मित्रवत व्यवहार गर्नुपर्छ हामी अभिभावकले भन्दै अब यो फेरि पनि म शुभकामना मन्तव्यलाई जोड्न चाहन्छु। त्यस पश्चात फेरि एउटा नृत्य जोड्छु। शुभकामना मन्तव्य राखिदिन हुनको लागि गैंडाहवा गाउँपालिका शिक्षा युवा तथा खेलकुद सामाजिक विकास शाखा प्रमुख श्री तेजबहादुर खनालज्यूलाई शुभकामना मन्तव्य राखिदिन हुनको लागि हार्दिक अनुरोध गर्दछु।
सर्वप्रथम म सम्पूर्ण वडा परिवारलाई, गैंडाहवा 9 को वडा कार्यालय परिवारलाई र यहाँका बासिन्दाहरूलाई हार्दिक बधाई तथा शुभकामना दिन चाहन्छु। यहाँका विद्यार्थी भाइ बहिनीहरू, मैले भर्खर मात्र हेरेँ, यहाँको जुन प्रतिवेदन 90% ल्याउनु पर्नेमा त्यसभन्दा माथि ल्याएर यो घोषणा हुँदैछ। यस अर्थमा हामी गणितीय रूपमा, तथ्याङ्कीय रूपमा चाहिँ यो वडा कार्यालयका बालबालिकाहरूलाई गर्ने व्यवहारमा चाहिँ हामी अगाडि अब घोषित भयौँ। अब चाहिँ हामीले त्यो व्यवहारमा कार्यान्वयन गर्नुपर्नेछ। त्यो व्यवहारमा कार्यान्वयन गर्दै गर्दाखेरि हाम्रो घरको वातावरण, हाम्रो विद्यालयको वातावरण, हामीहरूले कार्यालयमा गर्ने वातावरण, स्वास्थ्य चौकीहरूमा गर्ने वातावरण चाहिँ त्यही किसिमको हुनुपर्दछ र त्यस अन्तर्गत सुधार गर्दै जानको लागि तत्तत् निकाय लाग्नुपर्ने देखिन्छ।
धेरै धेरै धन्यवाद सरलाई। शुभकामना मन्तव्य हजुरहरूमाझ प्रस्तुत गरिसक्नु भएको छ। पक्कै पनि हामीले गर्ने व्यवहार हाम्रो घर परिवार, हाम्रो विद्यालय, शिक्षा, स्वास्थ्य लगायत स्वास्थ्य चौकीहरू विभिन्न स्तरहरूमा एउटै हुनुपर्छ। आज फेरि पनि शुभकामना मन्तव्यलाई जोड्न गइरहेका छौँ। शुभकामना प्रदान गरिदिनु हुनका लागि सुनगाभा सामुदायिक विकास केन्द्रको अध्यक्ष श्री अमृता थापाज्यूलाई हार्दिक अनुरोध गर्दछु।
वडा नम्बर 9 धेरै पहिलादेखि नै यो बालमैत्री वडा घोषणा गर्ने भन्ने कुरा चलिरहेको र तयारीहरू चलिरहेको थियो र यसमा सुनगाभा सामुदायिक विकास केन्द्र लगायत हामी सक्छौँ साथी सञ्जालले बेला बेलामा यो कार्यक्रमको लागि धेरै सहयोग गर्दै आइरहेको थियो भने गैंडा गाउँपालिकाको प्रत्यक्ष सहयोग हुने नै भयो। र विशेष गरेर यसका लागि हाम्रो मिना म्याडम एकदमै सक्रियताका साथ लाग्नु भएको थियो। यसलाई चाहिँ छिटोभन्दा छिटो यो कार्यक्रम सम्पन्न गर्नुपर्छ भन्ने कुराहरू आइरहेको थियो र हाम्रो संस्थासँग पनि उहाँले समन्वय गर्दै आइरहनु भएको थियो। र यसमा चाहिँ अब बालमैत्री भन्दा बित्तिकै बालबालिकाको हक अधिकारसँग जोडिने हुँदाखेरि यो बाल अधिकारको चारवटा स्तम्भमा अघि नै हाम्रो सरले भनेको जस्तो चारवटा स्तम्भमा रहेर त्यसमा विभिन्न के अरे सूचीहरू, बालमैत्रीका सूचीहरू के के हुन् भनेर त्यसमा राखिएको छ, जसमा लगभग 51वटा सूचीहरू छन् र त्यसलाई अनुगमन गरेर यो सूचीहरू चाहिँ पुरा भएको छ कि छैन भनेर हेर्नुभएको छ, अनुगमन गर्नुभएको छ। र
धन्यवाद सुनगाभा सामुदायिक विकास केन्द्रको अध्यक्ष श्री अमृता थापा म्यामलाई हजुरमा शुभकामना मन्तव्य व्यक्त गरिसक्नु भएको छ। पक्कै पनि आजको यस कार्यक्रम बालबालिकाहरूको चारवटा स्तम्भमा आधारित रहेर जुन स्तम्भहरू पुरा गरेर यो कार्यक्रम बालमैत्री स्थानीय शासन युक्त वडा घोषणा भएको छ। कार्यक्रममा शुभकामना मन्तव्य व्यक्त गरिदिनु हुनका लागि यसै गैडहवा गाउँपालिका वडा नम्बर 9 को पूर्व वडा अध्यक्ष श्री टेकबहादुर बलालज्यूलाई हार्दिक अनुरोध गर्दछु।
लागू गर्नु पर्यो, यसरी सिकेको छ, त्यो काम गर्नु पर्यो भन्नु पर्यो। यहाँ आउने आएर मात्रै त हुँदैन, मैले फेरि पनि दोहोऱ्याइसकेँ। र यो जिम्मेवारी वडाले पैसा राखे पनि हामी 74 सालदेखि पैसा राख्ने गर्थ्यौँ र कार्यक्रम कसरी सफल हुन्छ हामी अन्यलमा थियौँ। गर्दा गर्दा आज आएर बालमैत्री स्थानीय शासन युक्त घोषणा कार्यक्रम भएको छ। र मैले थप 51 सूचक भन्दा पनि एउटा थप मैले के भन्न चाहन्छु भने स्कुलमा आवश्यक जस्तै क्रियाकलापहरू, भलिबल खेल्न चाहन्छ कि, चित्रकला गर्न चाहन्छ कि, फुटबलमा चाहन्छ कि, त्यस्तो रुचि हेरेर अगाडि बढाइनु भयो भने योभन्दा पनि अझै भव्य र सभ्य हुनेछ।
सरलाई उहाँ सर हुँदाखेरि पनि यो बालमैत्री वडा घोषणा बालमैत्रीको क्षेत्रमा लामो समयदेखि नै उहाँ सर पनि वडा अध्यक्ष हुँदा पनि काम गर्दै आइराख्नु भएको थियो, जसको परिणाम आज सरले गर्दै जाँदा आज म्याडमले पनि त्यही कामलाई कन्टिन्यू निरन्तरता दिनुभयो र पो आज हामी सफल भइरहेका छौँ। फेरि पनि म शुभकामना मन्तव्यलाई जोड्न चाहन्छु। शुभकामना मन्तव्य राखिदिन हुनको लागि गैडहवा गाउँपालिका वार्ड नम्बर 5 को वडा अध्यक्ष श्री विजय कुमार शर्माज्यूलाई आफ्नो मन्तव्य राखिदिन हुनको लागि हार्दिक अनुरोध गर्दछु।
गरेर हाम्रा बालमैत्री वडा घोषणाका आदरणीय महाप्रमुख व्यक्तित्व आदरणीय हाम्रा बालबालिका नानी बाबुहरू र मञ्च अगाडिपट्टि बस्नुभएका सम्पूर्ण बुवा आमा, दिदीबहिनी तथा युवा मित्रगणमा मेरो व्यक्तिगत तर्फदेखि र गैडहवा वडा नम्बर 5 को तर्फदेखि हार्दिक हार्दिक स्वागत एवं नमन नमस्कार टक्राउन चाहन्छु। बाल मैत्रीको कुराहरू धेरै मित्र वक्ताजीहरूले गरिसक्नु भएको छ। यहाँहरूमाझ मैले के भन्न चाहन्छु, बाल मैत्री वास्तवमा राम्रोसँग यदि मान्छेले हृदयदेखि गहन विचारका साथ यदि हामीले बुझिराखेछौँ भने यो बाल अधिकारको लागि हामीले यो मञ्चबाट ठाउँ ठाउँबाट हामीले घोषणा गर्नुपर्ने अवस्था जस्तो देखिन्न जस्तो मलाई लाग्छ।
हाम्रो सरलाई हजुरमा शुभकामना मन्तव्य व्यक्त गरिसक्नु भएको छ। यसै सँगसँगै हामी शुभकामना मन्तव्यकै क्रममा छौँ र साथसाथै मायाको चिनोलाई पनि केही समयमा वितरण गर्नेछौँ। कृपया हाम्रा अतिथिगणहरू पनि केही समय धैर्यतापूर्वक बसिदिनुहोला। यसै सँगसँगै हाम्रो यस कार्यक्रममा शुभकामना मन्तव्य राखिदिनुहुनका लागि आजको यस कार्यक्रमको विशिष्ट अतिथिको रूपमा आसन गर्नुभएको गैडहवा गाउँपालिका को प्रमुख प्रशासकीय अधिकृत श्री रोमनाथज्यूलाई हार्दिक अनुरोध गर्दछु।
घोषणा गरेको छ। हाम्रा प्यारा बालबालिकाहरूको अधिकारको सुनिश्चितता गर्दै बाल मैत्री वडा घोषणा गर्न सफल भएको छ। त्यो वडा घोषणा गर्नको लागि सहयोग पुर्याउने हुने सम्पूर्ण अभिभावकहरू, बालबालिकाहरूदेखि लिएर सङ्घ संस्था, गाउँपालिका लगायत सम्पूर्णमा हृदयदेखि नै धन्यवाद व्यक्त गर्दछु। धेरै कुराहरू पूर्ववक्ताले भनिसक्नु भएको छ। बालमैत्री स्थानीय शासन भनेको के हो, यो घोषणा गर्न के के प्रक्रियाहरू पार गर्नुपर्छ भन्ने कुराहरू आइसकेकोले म यी कुरालाई नदोहोऱ्याइकन बालमैत्री स्थानीय शासनको लागि जुन चारवटा पिलरहरू आवश्यक पर्दछन् ती पिलरहरूलाई टेकेर तिनलाई मनन गरेर हामीले आजकै दिनदेखि हाम्रा सबै घर घरमा सम्पूर्ण आमा बुबा, हजुरबुवा हजुरआमाले आफ्ना प्यारा सन्ततिहरूको लागि सुविधा हुने तरिकाले पढ्ने, लेख्ने, खेल्ने, सरसफाइ गर्ने, बस्ने, हात धुनेदेखि सबै कुराहरू बाल मैत्री तरिकाले गर्नुहुनेछ।
सरलाई एकचोटि फेरि पनि सरको लागि जोरदार ताली बजाएर सम्मान गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। अब हामी कार्यक्रमको एकदमै अन्तिम घडीमा आएका छौँ र यो कार्यक्रमलाई औपचारिक रूपमा आज यस कार्यक्रमको प्रमुख अतिथि तथा गैंडावा गाउँपालिकाको अध्यक्ष श्री सुरेन्द्र पौडेलज्यूलाई यो घोषणापत्र वाचन गरी यो प्रमाणपत्र यस वडालाई प्रदान गरिदिन हुनको लागि म हार्दिक अनुरोध गर्दछु।
उपस्थित सम्पूर्णमा हार्दिक नमस्कार। कृषि, शिक्षा, स्वास्थ्य, रोजगार र व्यापार, पर्यटन सहितको पूर्वाधार विकासको आधार भन्ने मूल नाराका साथ गैडहवा गाउँपालिका वडा नम्बर 9 को कार्यालय महेन्द्रनगर, रूपन्देही, लुम्बिनी प्रदेश, नेपाल, मिति 2082 पौष 29 गते मङ्गलबार बाल मैत्री वडा घोषणा पत्र 2082 लुम्बिनी प्रदेश रूपन्देही जिल्ला गैडहवा गाउँपालिका वडा नम्बर 9 को कार्यालयले बाल मैत्री स्थानीय शासन घोषणा कार्यविधि 2079 ले निर्दिष्ट गरेको तहगत खुट्किलाहरू 51वटा सूचकहरू सहितका मापदण्ड पुरा गरेको हुँदा यस वडा नम्बर 9 लाई बाल मैत्री स्थानीय शासनयुक्त वडा घोषणा गर्दछौँ। साथै आगामी दिनमा पनि बाल मैत्री स्थानीय शासन युक्तको अवस्थामा कायम राख्न प्रतिबद्धता समेत व्यक्त गर्दछौँ।
सबैजनाले जोरदार ताली बजाइराखिदिनुहोला, सबैजनाले है। बालमैत्री वडा घोषणा गर्नका निमित्त हाम्रो यस कार्यक्रमको सम्माननीय व्यक्तित्वहरूको हस्ताक्षर हुँदैछ। कृपया सबैजनाले ताली बजाएर सम्मान गरिदिनुहोला।
र त्यसै गरी एउटा कप पनि आज यस कार्यक्रमको प्रमुख अतिथि तथा गैंडावा गाउँपालिकाको अध्यक्ष ज्यूलाई शुभकामना मन्तव्य राखिदिन हुनको लागि म हार्दिक अनुरोध गर्दछु।
यात्रा तय गरेर विभिन्न चारवटा सूचक मूल आधारलाई मानेर 51वटा सूचक पार गर्दै जुन वडाले गैंडवा गाउँपालिकाको ऐतिहासिक काम प्रथम रूपमा सञ्चालन गरेको छ, समापन आज घोषणा गरेको छ। यो घोषणा यहाँहरूको सोच अनुसार जुन हामीले बालबालिकाको अधिकारलाई सुनिश्चित गर्नका लागि आज यो घोषणा कार्यक्रम गरिएको छ। यो घोषणा कार्यक्रमको पूर्ण सफलताको शुभकामना लगायत वडा नम्बर 9 मा वडा अध्यक्ष लगायत सम्पूर्ण अभिभावकजीहरू बालबालिकाहरूलाई पनि शुभकामना व्यक्त गर्न चाहन्छु। बाल अधिकार के हो? बाल अधिकार किन सरकारले कानुन बनायो? हुन त हाम्रै सबै छोराछोरी भाइ बहिनीहरू हुन्, तर जुन विगतका वर्षमा बालबालिकामाथि हामीले अझै पनि शोषण गरिरहेका छौँ। सबभन्दा शोषण गर्ने हाम्रा बालबालिकालाई हामी अभिभावकहरूले नै हो। आज 2078 सालमा घोषणा नियम सरकारले बनायो, बालबालिकालाई बालमैत्री स्थानीय शासक गर्नुपर्छ, युक्त गर्नुपर्छ भन्ने जिम्मेवारी स्थानीय सरकारलाई विशेष गरी थोपरियो या राखियो। स्थानीय सरकारले यसको पूर्ण जिम्मेवारी हुने गरी कानुन बनेको छ र यो कानुन बनेर यसलाई लागू गराउन गाउँपालिकाले एक्लै चाहेर वडामा गाउँपालिकाले मात्रै पूर्व सबै वडाको जिम्मा यसरी लिन सकिँदैन। त्यो वडामा 51वटा सूचकमा पार गर्दै विभिन्न सूचक छन् र कुनै कुनै 80% छन्, कुनै 90% छन्, तर 95% कुनै कुनैमा ती बालबालिकाका हक अधिकारका विषयमा 95% पनि पास गर्न पर्ने अवस्था छ। बालबालिकाका हक अधिकारका विषयमा बालबालिका सुत्केरी अवस्थामा रहेदेखि बालबालिका जन्मिने नवयुक्त जन्म भएको बालबालिकालाई कसरी उसका अधिकारहरू अनिवार्य रूपमा चेक जाँच गर्ने, अनिवार्य रूपमा खोपहरू लगाउनु पर्ने, यी सबै बाल अधिकारका सूचकहरूमा पर्छ। कति केन्द्र सरकारले गरेको छ, कति प्रदेश सरकारले गरेको छ, कति स्थानीयले गरेको छ र कति केन्द्र वडाले गरेर हामीले यो सूचक पार गर्नुपर्ने हुन्छ। गैंडवा गाउँपालिकामा यी सूचक पार गर्नेमा एउटा लामो यात्रा, पूर्व सचिवजी पनि हुनुहुन्छ, विभिन्न कारणहरूले उहाँहरूले योजना बनाएर गर्ने भनेको कार्यक्रम यो घोषणा गर्न विभिन्न कारणले नमिलेर लामो समयपछि लामो यात्रा तय गरेर आज बालबालिका स्थानीय मैत्री शासनयुक्त वडा घोषणा भइरहेको छ।
धन्यवाद। आजको कार्यक्रमको प्रमुख अतिथिको रूपमा आसन गरिदिनु भएको गैडवा गाउँपालिकाको अध्यक्ष श्री सुरेन्द्र सरलाई धेरै धेरै धन्यवाद। हामीहरूमा शुभकामना मन्तव्य साथसाथै आगामी दिनहरूमा र आगामी वर्षहरूमा पुरै गैडवा गाउँपालिका नै बालमैत्री स्थानीय शासनयुक्त वडा घोषणा हुनेछ भन्ने विश्वासका साथ हजुरमा आजबाट बिदा भइसक्नु भएको छ।
वार्ड नम्बर 9 को वडा अध्यक्ष आदरणीय मिना छेत्री म्याडमलाई म हार्दिक अनुरोध गर्दै तपाई सबैजनालाई हामी दुईजना कार्यक्रम सञ्चालकलाई सुनेर साथ दिनुभयो, त्यसको लागि फेरि पनि धन्यवाद दिँदै हामी कार्यक्रम सञ्चालक पनि बिदा हुन चाहन्छौँ। हस्, धन्यवाद, नमस्कार, जय सम्वाद।
तपाईहरूको दिन शुभ रहोस्, तपाईहरूको हरेक कार्यक्रम यसरी नै शोभामय होस् भन्दै हामी दुवैजना कार्यक्रम सञ्चालक प्रदीप केवट सर र म पूजा बिदा हुन्छौँ र माइक मिना म्यामलाई हस्तान्तरण गर्दै बिदा हुन्छौँ। हस्त, धन्यवाद।
कार्यक्रम सञ्चालक पूजा बहिनी र प्रदीप सर दुवैजनालाई आज बालमैत्री वडा घोषणा कार्यक्रममा उपस्थित हुनुभएका प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू, पूर्व वडा सदस्यज्यूहरू, वडाका कर्मचारीज्यूहरू, गाउँपालिकाबाट आउनुभएका पूर्व शाखा प्रमुखज्यूहरू, इलाका प्रहरी कार्यालयबाट इलाका प्रहरी कार्यालयका प्रमुखज्यू, विद्यालयबाट आउनुभएका विद्यालयका पर तथा शिक्षक शिक्षिकाज्यूहरू, सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू, सुनगाभा सामुदायिक विकास केन्द्रका अध्यक्षज्यू तथा सम्पूर्ण पदाधिकारीज्यूहरू, हामी सक्छौँ साथी सञ्जालका अध्यक्ष लगायत सम्पूर्ण सदस्यज्यूहरू, पत्रकारज्यूहरू लगायत सम्पूर्ण टोल विकासका अध्यक्षज्यूहरू, आमा समूहका अध्यक्ष तथा सदस्यज्यूहरू र सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूमा आज यस बालमैत्री वडा घोषणा कार्यक्रममा उपस्थित हुनुभएकोमा सम्पूर्णलाई हार्दिक शुभकामना सँगै बधाई पनि दिन चाहन्छु। र आज यस कार्यक्रम गैंडा गाउँपालिका वडा नम्बर 9 को आयोजनामा एकदम सभ्य र भव्यताका साथ सफल भएको छ। र आज हामीले बालमैत्री वडा घोषणा धेरै वर्षदेखि नै हामीले यो बालमैत्री वडा घोषणा गर्नका लागि हामीले धेरै मेहनत गरेका थियौँ र यस मेहनत गर्नका लागि आज यस बालमैत्री वडा घोषणा गर्नका लागि सहयोग गर्नुहुने हाम्रा पूर्व वडा अध्यक्ष लगायत सम्पूर्ण सदस्यज्यूहरू, कर्मचारीज्यूहरू, यहाँका हाम्रो महेन्द्रनगर मावि विद्यालय परिवार, स्वास्थ्य परिवार, सम्पूर्ण टोलवासीहरू, टोल विकासका अध्यक्षज्यूहरू, आमा समूहका सम्पूर्ण सदस्यज्यूहरू, सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू, हामी सक्छौँ साथी सञ्जालका सम्पूर्ण भाइ बहिनीहरू, सुनगाभा सामुदायिक विकास केन्द्रका सम्पूर्ण पदाधिकारीज्यूहरू, सँगै हाम्रा सुरक्षाकर्मीज्यूहरू, सम्पूर्णमा यस गैंडा गाउँपालिका वडा नम्बर 9 का सम्पूर्ण वासीमा सँगै हाम्रो गैंडा गाउँपालिका सम्पूर्ण परिवारमा मेरो व्यक्तिगत तर्फबाट र हाम्रो गैंडा गाउँपालिका वडा नम्बर 9 को तर्फबाट हृदयदेखि धन्यवाद सँगै शुभकामना पनि व्यक्त गर्न चाहन्छु। र आज हामीले बालमैत्री वडा घोषणा कार्यक्रममा विभिन्न नृत्यहरू, विभिन्न गीतहरू मार्फत, नाटकहरू मार्फत हामीले धेरै कार्यक्रमहरू यस सम्बन्धी चेतनामूलक कार्यक्रमहरू पनि गरिसकेका छौँ। र हुन पनि पक्कै पनि हाम्रो यो बाल मैत्री वडा घोषणा गर्नका लागि, एउटा बाल मैत्री वडा बनाउनका लागि हाम्रो बालबालिका जब गर्भमा बसेरबाट हामीले बच्चालाई स्याहार सुसार गर्ने कुरा, तपाईँहरू सबैको सहयोग, सकारात्मक सल्लाह सुझावले गर्दा आज यस वडा सफल भएको छ। र यसरी नै आउँदा दिनहरूमा एउटा नेतृत्वमा जसले नेतृत्व गरे पनि यस 9 नम्बर वडामा त्यस्तो असहयोग गर्ने, असफल पार्ने अहिलेसम्म भएको छैन। हरेक कुरामा, हरेक कार्यक्रममा सहयोग गर्दै आउनुभएको छ। त्यसको लागि पनि मैले सम्पूर्ण वडावासी, हाम्रा पूर्व वडा अध्यक्ष लगायत यहाँका सङ्घ संस्थाहरू, टोल विकासहरू, आमा समूहहरू, सम्पूर्ण नागरिकहरूमा एकदमै हृदयदेखि धन्यवाद दिँदै आज यो बालमैत्री वडा घोषणा मात्रै नभएर सधैँभरि यस वडालाई बालमैत्री बनाउनका लागि तपाईँ हामी सबै हात्तीमालो गरेर सबैले टोल टोलबाट, आफ्ना घर घरबाट र व्यक्ति व्यक्तिबाट यस वडालाई राम्रो वडा, सभ्य वडा बनाउनका लागि तपाईँ हामी सँगै सधैँ मिलेर यस वडालाई समृद्ध वडा बनाउनका लागि तपाईँ हामी सधैँ सकारात्मक भएर काम गर्नका लागि सबैलाई अनुरोध गर्दै र म पनि एउटा पदमा रहँदा नरहँदा यस वडालाई सधैँ हरेक कुरामा, हरेक संस्थाका लागि सधैँ सकारात्मक सल्लाह सुझावका लागि दिँदै सहयोग गर्ने पनि प्रतिबद्धता गर्दै आज यस कार्यक्रममा सहभागी हुनुहुने सबैलाई धेरै धेरै धन्यवाद दिँदै यस कार्यक्रमको सफलताको शुभकामना पनि दिँदै यस कार्यक्रमको समापन भएको जानकारी गराउन चाहन्छु। धन्यवाद।